नेपालको बारेमा बुझ्नको लागि भनेपछि यो स्वस्थानी जुन व्रतको एउटा ट्रेडिसन नै छ, एउटा रिचुअल नै छ जुन हाम्रो, त्यो भनेको नेपालमा मात्र सीमित हो? किनभने यो दसैँ तिहारको कुरा गर्ने हो भने त त्यो हिन्दूहरूले सबैले सेलिब्रेट गर्ने चाडपर्व भयो। स्वस्थानी भनेको नेपालको नेपालीहरूले मात्र सेलिब्रेट गर्ने हो, मनाउने हो यो?
हेर्नुहोस्, यसको रमाइलो कारणहरू लागेको म हजुरलाई बताउँछु। स्वस्थानीले दुई तिनवटा कुराहरूलाई स्थापित गरिदिएको छ। के केलाई स्थापित गरिदिएको छ भन्दा 64 शिवलिङ्ग छन् नेपालमा। पूर्वमा दोलखादेखि सिन्धुलीदेखि पश्चिम हुँदै आउनुहोस्, सिन्धुपाल्चोक, काभ्रे अनि काठमाडौँ उपत्यका, मकवानपुर, धादिङ, नुवाकोट, यति जिल्लामा चाहिँ के छ भने 64 शिवलिङ्गमध्येका शिवलिङ्गहरू पर्दछन्। अब यो शिवलिङ्गको सम्बन्धको अथवा शिवलिङ्गको नाभि कहाँ गएर जोडिन्छ भन्नु होला भनेदेखि शिवलिङ्गको नाभि गएर सतीदेवीको अङ्गपतन भएको कुरा विषयसँग गएर जोडिन्छ। अब सतीदेवीको अङ्ग जुन पतन भयो त्यो नै स्वस्थानीको एउटा मूल पाटो पनि हो। जब सतीदेवीले देहत्याग गरिन्, थोरै प्रकरण चाहिँ के छ भने अन्य पुराणहरूमा चाहिँ सतीदेवी यज्ञमा हाम फालेको चाहिँ होइन, सतीदेवी गइन्, मलाई पनि मेरो श्रीमानलाई पनि नबोलाएर बुवा तपाईँले ठुलो अपमान गर्नुभयो भनिसकेपछि तिमी आइहाल्यौ, मलाई चाहिँ मेरो ज्वाइँ दक्ष प्रजापतिले के भने भने सतीदेवीलाई मेरो ज्वाइँ महादेवसँग मेरो पहिलेदेखि कुरा मिल्थेन, दुर्भाग्यवश तिम्रो विवाह भइहाल्यो, म यो यज्ञमा बोलाउन सक्दिनँ, तिमी आइहाल्यौ भइहाल्यो भनिसकेपछि आफ्नो श्रीमानको अपमान सहन नसकेर उनी चाहिँ समाधि लिइन् र योगाग्नि जुन छ त्यो अग्निबाट उनले देहत्याग गरिन् भन्ने चलन छ। त्यो भइसकेपछि त्यो शरीर चाहिँ पूर्ण रूपमा जलेन, त्यो शरीर बोकेर महादेवले हिँड्नुभयो। अब हेर्नुहोस् न, महादेवले मृत श्रीमतीलाई बोकेर एउटा श्रीमानले श्रीमतीलाई कति माया गर्छ भन्ने प्रकरण चाहिँ नेपाली महिलाहरू अथवा स्वस्थानीको विरुद्धमा बोल्ने मान्छेहरूको कहिले पनि आँखा पुग्दैन। कस्तो आँखा नपुग्या जस्तो लाग्छ कि त्यो प्रकरण त सुरुमै छ। अब त्यो बोकेर गइसकेपछि अब महादेव त्यसरी परिभ्रमण गरिसकेपछि महादेवको स्पर्श हुने बित्तिकै त शरीर त कुहिँदैन, नकुहिसकेपछि देवताहरूले झिँगा माखाहरू उत्पन्न गरेर त्यो शरीर कुहाउँछन् र जहाँ जहाँ सतीदेवीको अङ्गपतन हुन्छ त्यहाँ त्यहाँ चाहिँ स्वयम्भू शिवलिङ्ग उत्पन्न हुन्छन्, योगिनीहरू पनि उत्पन्न हुन्छन्। झट्टै हेर्दाखेरिमा त्यहाँ योगिनी र शिवलिङ्ग मात्रै उत्पन्न भए पनि त्यहाँ त्यो 64 भनेको चाहिँ 64 भैरव पनि हो, 64 योगिनी पनि हो र 64 शिवलिङ्ग पनि हो। यसरी तिनवटै शक्तिको संयोजन जुन छ हो त्यो झरेको ठाउँ चाहिँ काठमाडौँ उपत्यकाको कुनै लिच्छवी राजाले खोजे, विद्वान लगाएर खोजे। खोजिसकेपछि त्यो विद्वानले के गर्छ भने पहिलो प्रायोरिटी त आफ्नो भूमिलाई दिन्छ। जसले पनि मैले पनि इतिहास लेख्न पाएँ भने पहिला त म गोर्खाकै इतिहास लेख्छु, त्यसमाथि पनि गोर्खाका राम शाह भए, पृथ्वीनारायण शाह भए, यिनीहरूको मलाई सबभन्दा प्रिय पात्र गोर्खामा कालु पाण्डे भए, विषयनगरजी भए, वंशी गुरुङ भए, यिनीहरूको बारेमा लेख्छु। अनि बल्ल आएर म जयप्रकाश मल्लको इतिहास लेख्छु। म नेपालमै बसे पनि म सुरुवात त मेरै भूमिबाट गर्छु नि। त्यस्तै गरेर त्यो राजाले निर्देशन दिइसकेपछि, लिच्छवी राजाले निर्देशन दिइसकेपछि ती मानिसले के गरे त भन्दाखेरिमा 64 शिवलिङ्गको बारेमा खोज गरे। खोज गरिसकेपछि हाम्रो यो भूमिमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सतीदेवीका 64 ठाउँमा शिव के अरे अङ्गपतन भएका रहेछन्। त्यो अङ्गपतन भएको ठाउँमा 64 शिवलिङ्ग बने, त्यहाँ 64 भैरव पनि छन्, 64 योगिनी पनि छन्। यो कारणले गर्दाखेरिमा चाहिँ यसलाई हामीले संस्थागत गर्न सकियो भने त बहुत राम्रो भयो भनेर अनि त्यसलाई संस्थागत गर्नका लागि के गरियो त भन्दाखेरिमा अर्को एउटा घटना पनि जोडिएको छ। त्यो घटना के भनेदेखि नेमुनि नामका यहाँ चाहिँ ठुला ऋषि थिए। ती ऋषि चाहिँ के लाई त राजाले पनि मान्थे। पहिला पहिला के थियो भने विद्वानलाई राजाले मान्थे, ऋषिमुनि कहाँ नि अप्ठ्यारो परेपछि राजाहरू ऋषिमुनि कहाँ जान्थे। अहिले चाहिँ हाम्रा विद्वानहरू बर्बाद भए, उपकुलपति हुन पऱ्यो भनेदेखि राजनीतिक कर्मी कहाँ धाउने भए, धाउने मात्रै भए त हुन्थ्यो, के के बोकेर जान्छन् त्यहाँमाथि पनि, त्यो भनी साध्य नै भएन। अब त्यति बेला चाहिँ के भइदियो भनेदेखि विरूपाक्षलाई मातृगमनको पाप थियो। त्यो मातृगमनको पाप टुटाउनको लागि विरूपाक्षले के विचार गर्यो भने यिनै ऋषिको चरणमा पऱ्यो भने त मैले योबाट मुक्ति पाउँछु। त्यो यसपछि गएर चरणमा पर्यो। नेमुनिले के भने भने हे विरूपाक्ष, तँलाई यो मुक्ति गराउनका लागि यो मातृगमनको पाप भने चानेचुनेको पाप होइन, यो पापबाट मुक्त गराउनका लागि एउटै उपाय छ, त्यो भनेको 64 शिवलिङ्गको दर्शन गर। त्यो पछाडि के गरे भने नेमुनिले 64 शिवलिङ्गको दर्शन विरूपाक्षलाई गराइदिए। नेमुनीको खास त्यति बेला चाहिँ बसोबास दुई ठाउँमा अत्याधिक देखिन्छ। एउटा नेपालमा, त्यति बेलाका राजा चाहिँ नेमुनीले जे भन्यो त्यही टेर्ने भएको कारणले गर्दा उनीबाट पालित पोषित उनको ज्ञानमा रमेका कारणले गर्दा यो भूमिको नाम नेपाल रह्यो भनेर हामीले इतिहासमा पढेकै हो। अर्को तपाईँ कुशेश्वर नजिकै नेपाल थोक भन्ने ठाउँ छ र त्यो नेपाल थोक भन्ने चाहिँ नेमुनीले थोक उनी त्यहाँ बस्ने ठाउँ, उनको अड्डा, उनको ध्यान गर्ने ठाउँ भएको कारणले गर्दा नेपाल थोक भनियो। त्यो भएर नेपाल थोक वास्तवमा नेपाल भूमिको अथवा यो उपत्यकाको जति महिमा छ त्यति बेला धार्मिक दृष्टिले, साधनाका दृष्टिले अथवा सांस्कृतिक दृष्टिले त्यो नेपाल थोक त्यत्तिकै महनीय छ। त्यो भएर नेपाल थोकमा एउटा शिवलिङ्ग छ जसलाई आदिश्वर पनि भन्छ। त्यसलाई कतिले कुशेश्वर पनि भन्छ। कुशेश्वर भने पनि त्यसलाई आदिश्वर भने, आदि भनेको सुरुवात, त्यसलाई आदिश्वर किन भनियो त? काठमाडौँ उपत्यकामा अन्य शिवलिङ्गहरू थिए, त्यो शिवलिङ्गलाई नभनेर त्यसलाई आदिश्वर किन भनियो त भन्दाखेरिमा सायद विरूपाक्षले नेमुनीलाई भेटेर अनुनय विनय गरेको ठाउँ चाहिँ नेपाल थोक नै थियो र ल यहीँ म बसेकै ठाउँबाट दर्शन गर्दै हिँड केटा आइज भनेर नेमुनीले जो लिएर जानुभयो त्यो 64 शिवलिङ्ग दर्शन गराउनु भयो। अब एउटा कुरा त के भयो, सतीदेवीको अङ्गपतन भइरहेको थियो 64 ठाउँमा, त्यसलाई अझ पवित्रीकरण गर्ने, त्यसलाई विज्ञापन गर्नका लागि अझ सहयोग कसले गरिदियो त भन्दा नेमुनीले गरिदियो। यो प्रकरण कहाँ छ भन्दा हिमवत खण्डको नेपाल महात्म्यमा छ। त्यो पछाडि यी कुरालाई लिपिबद्ध गराउन काम गर्ने काम के गर्यो भने नेपाल महात्म्यले मात्रै गरेन, यसलाई के हदसम्म सहयोग गर्यो कसले भन्दा स्वस्थानीले। त्यति बेलाका शासकहरू के गर्थे भने आफ्नो राज्यलाई, आफ्ना मठ मन्दिरलाई महनीय बनाउनका लागि विद्वान खटाउँथे। अहिले चाहिँ ठ्याक्कै विपरीत के भने त्यो मन्दिरलाई ध्वस्त बनाउनका लागि आफ्ना कार्यकर्तालाई नियुक्त गरिदिएर त्यो मठमा, जस्तै पशुपति क्षेत्र विकास होस्, बौद्धमा त बरु अलिकति राम्रो छ, पशुपतिको हालत हेर्नुहोस् त, त्यहाँ त विद्वानहरू नियुक्ति हुनुपर्ने हो नि, राजनीतिक नियुक्ति होइन नि त्यो। एउटा विद्वान मण्डली बनाएर लो छान्नुहोस्, यो मर्म बुझेको मान्छे नियुक्ति गर्नुहोस् भन्नुपर्ने हो नि। हो, अब यहाँ चाहिँ यहाँ प्राचीन कालमा के हुन्थ्यो, गुरुहरूलाई लगाएर, साधकहरूलाई लगाएर के गरिन्थ्यो, त्यो मठ मन्दिर, त्यो घाटहरू, ती नदीहरू, ती पर्वतहरू अथवा कुनै पनि गुफाहरूको ओजलाई बाहिर ल्याउने काम गरिन्थ्यो र त्यसलाई संस्थागत गर्नका लागि त के गरियो त, स्वस्थानीको पुस्तकले काम गरियो। यसरी नेमुनीको प्रकरणलाई र त्यति बेलाको शिवभक्त कोही राजा थिए, कोही हुनुपर्छ, म चाहिँ स्वस्थानी लिच्छवी कालमै लेखियो, त्यही बेलाको राजाले लेख्न लगाए र यही वरिपरिका विद्वान लेख्न लगाए, किनकि 64 शिवलिङ्ग मात्रै होइन, नेपालमा त धेरै ठाउँमा सतीदेवीका अङ्गहरू पतन भएका छन्, भारतमा नि केही भएका छन्, अथवा विशेष गरेर भन्यो भने यो पहाडी भूभागमा चाहिँ धेरै शिवलिङ्गहरू, चाहे त्यो पाकिस्तानदेखि लिएर गएर भुटानसम्म यो जुन भाग छ अथवा सिक्किमको उत्तरतर्फ, दार्जिलिङका पश्चिम के अरे उत्तरतर्फका जति पनि भाग छन्, यी भागमा धेरै ठाउँमा शिवलिङ्ग के अरे सतीदेवीका अङ्गहरू पतन भएका छन्। त्यो कुरा त के भने शासक गतिलो भयो भने नै इतिहास लेखिन्छ, धर्म संस्कृतिमाथि जान्छ। त्यति बेलाको लिच्छवी काल त के थियो भनेदेखि नेपालको त स्वर्णयुग थियो। स्वर्णयुग किन भनिन्थ्यो भन्दाखेरिमा आर्थिक रूपमा पनि वैभवशाली थिए, राजनीतिक रूपमा पनि, शैक्षिक रूपमा पनि। त्यही भएर न लिच्छवी कालमा बनेका जस्ता मूर्तिहरू अहिले बनाउन सकिँदैन नि। तपाईँले लिच्छवी कालका मूर्तिहरू देख्नुभयो भने बाहिरबाट एउटा लेप लगाइन्छ, झट्ट हेर्दा ढुङ्गो जस्तै देखिन्छ। त्यो लेप मल्लकालमा आइपुग्दाखेरिमा गुमनाम भइसकेको थियो। त्यस कारणले गर्दा त्यो बेलाको दस्तावेजीकरण हो। त्यो बेलामा त्यो शासकले लेख्न लगाए, त्यो पढ्न कहाँ पाइयो, त्यो चिन्तन कहाँ भयो भन्दा यहीँका पण्डित पुजारीहरूले यही भूमिमा गरे। त्यो कारणले गर्दाखेरिमा यो स्वस्थानीको कथाले यही नेपालमा मात्रै बढी स्थान पाउनुको कारण चाहिँ यो भएर हो।
स्वस्थानीको।